दोस्रो शमूएल 5 अध्यायको हामी 1 देखि 5 सम्म हामी हेर्नेछौँ। यहाँनिर शीर्षकमा लेखेको छ, दाउद इस्राएल र यहुदामाथि राजा भएका। अनि म तपाईँको बिचमा आज केही यस्तो बाइबलमा यस्तो पात्रहरू छ, तीनजना पात्रको विषयमा म तपाईँको बिचमा विशेष चर्चा गर्नेछु। अनि ती पात्रको जीवनीबाट उहाँहरूले चाहिँ उनीहरूको जीवनीको पोजिटिभ कुराहरूबाट हामी पोजिटिभ शिक्षा लिनेछौँ र उनीहरूले गर्नु नहुने कुराहरू के थियो त्यो कुराहरूबाट आज हामी के हुनेछौँ, होसियार रहनेछौँ। हाम्रो वर्षको थिम के छ अरे? सचेतनाको वर्ष। हामी सबैले सुनिरहेका छौँ र जनवरीको फर्स्टदेखि नै हामीले यो विषयमा वचन सुन्दै आएका छौँ। होसियार रहनुपर्ने कुराहरू, सचेत रहनुपर्ने कुराहरूमा हामी सुन्दै आएका छौँ। आज पनि त्यो विषय नै हो, थिममा रहनेछौँ, तर त्योभन्दा अलग किसिमले हामी त्यसलाई हेर्नेछौँ है त। तब इस्राएलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँका हाड र मासु हौँ। अघि साउल हाम्रो राजा हुँदा पनि तपाईँले नै इस्राएलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरो प्रजा इस्राएलको गोठालो हुनेछस्, तँ तिनीहरूको राजा हुनेछस्। तब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहुदामाथि 7.5 वर्ष अनि यहुदा र इस्राएलमा यरूशलेममा 33 वर्ष राज्य गरे भनेर यहाँ चाहिँ भनेको छ। म तपाईँहरूलाई आज सुरुमा चाहिँ यो च्याप्टर, यो खण्ड किन ल्याएँ भन्दाखेरि यो चाहिँ एउटा घटनाको चाहिँ बीच भाग हो है। दाउद राजाको बारेमा हामी सबैलाई थाहा छ। दाउद 8वटा छोराहरूमध्ये कुन चाहिँ छोरा थियो? कान्छो छोरा थियो। उसको काम के थियो? भेडा चराउने काम थियो। योभन्दा अगाडि हामीले हेऱ्यौँ भने पहिलो शमूएलको फेरि 16 अध्यायमा के छ भन्दाखेरि शमूएलले चाहिँ दाउदलाई के गरेको छ? राजा अभिषेक गरेको थियो। अनि राजा अभिषेक गर्दाखेरि दाउदको उमेर कति थियो? त्यहाँ हामीलाई कति थियो भनेर भनेको छैन, तर दाउदको चाहिँ उमेर कस्तो थियो भन्दाखेरि ऊ कुन अवस्थामा थियो? ऊ चाहिँ किशोर अवस्थामा हुँदाखेरि नै परमेश्वरले चाहिँ दाउदलाई मन पराउनु भयो, दाउदलाई चुन्नुभयो अनि दाउदलाई चाहिँ इस्राएलको राजा हुनको लागि उहाँले चाहिँ शमूएललाई चाहिँ अभिषेक गर्न पठाउनु भएको कुरा हामी सबैले पढ्दै आएको कुरा थियो। हामीले यो विषयमा पहिले पनि सुन्दै आएको हो। जब परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशबाट दासत्वबाट छुटकारा ल्याउनु भएपछि मानिसहरूले के गर्न थाले? मोशा मरेर गएपछि यहोशूको पाला आयो, यहोशू हुँदै लगतै पछि के हो, न्यायकर्ताहरूले चाहिँ शासन गर्दै आएको थियो। परमेश्वरको चाहिँ सिद्धान्तमा एकदमै राम्रोसँग डोर्याउँदै अगाडि गर्दै ल्याइरहेको घटना हामी सबैलाई थाहा छ। तर मानिसहरूले के गर्नु थालेपछि हामीलाई के चाहियो भन्न थाल्यो? राजा चाहियो, राजा चाहियो भनेर एकदम विद्रोह गर्न थाल्यो मानिसहरू। त्यो खास गरी परमेश्वरको इच्छा थिएन, तर मानिसहरूले के भन्न थाले, हामीलाई राजा चाहियो। त्यसपछि परमेश्वरले चाहिँ एकदमै त्यो ठाउँमा एकदमै अग्लो, होइन, हेर्दा सुन्दर आकर्षक व्यक्ति साउललाई चाहिँ अनि राजा अभिषेक गर्नलाई शमूएललाई पठाउनु भएको कुरा हामी सबैलाई थाहा छ। साउलले चाहिँ के गर्यो भन्दाखेरि राजा भइसकेपछि के गर्यो उसले? सुरुमा त उसले ठिकै गरेको थियो, स्टार्टिङ वाज गुड, होइन, तर के भयो भन्दाखेरि अन्त्यतिर के गर्यो उसले? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ। पलिस्तीहरूसँग लडाइँमा चाहिँ उसले परमेश्वरले आज्ञा गर्नुभएको थियो सबै कुरा नष्ट गर्नु, किनभने त्यो ठाउँमा पाप यति धेरै बढेको थियो। परमेश्वरले फेरि पनि जसरी नोआको जल प्रलयमा परमेश्वरले सबैलाई नष्ट गर्न चाहनुभएको थियो, त्यही किसिमले त्यो ठाउँको मानिसहरूलाई 100% बाबुआमालाई मात्र होइन छोराछोरी सबैलाई, किनभने बाबुआमाको प्रभाव छोराछोरीमा सरेको हुन्छ नि त, सबैलाई नाश गर्नु भनेको थियो। तर के गर्यो उनीहरूले? राम्रो राम्रो असल असल कुराहरूलाई के गर्यो? जोगाएर राख्यो, लोभ गर्यो, होइन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ साउललाई चाहिँ राजाबाट चाहिँ त्याग्नु भएको कुरा हामीले बाइबलमा पाउँछौँ। अनि त्यसपछि परमेश्वरले उसको बदलामा चाहिँ दाउदलाई चाहिँ चुन्नु भएको कुरा हामी पाउँछौँ। अब दाउदलाई किन चुन्नु भएको थियो? हामीले बाइबलमा हेर्छौँ भने दाउद कस्तो व्यक्ति थियो? सानैबाट एकदमै परमेश्वरको आराधना गर्ने व्यक्ति, परमेश्वरको चाहिँ अधीनमा रहने व्यक्ति, सबैभन्दा इम्पोर्टेन्ट उसको चाहिँ हृदय एकदमै इमान्दार। त्यो कारणले गर्दा परमेश्वरले चाहिँ दाउदलाई चुन्नु भएको थियो। अनि दाउदलाई के भन्नुभएको छ परमेश्वरले? मेरो हृदयको मानिस भनेर पनि भन्नुभएको छ। अनि एउटा तपाईँलाई थाहा छ, दाउदको जीवन कुन बेलामा थियो भन्दाखेरि अब्राहमदेखि येशू ख्रीष्टसम्मको चाहिँ बिचमा पर्छ, याद गर्नु भएको कुरा है। अब्राहमदेखि येशू ख्रीष्टसम्मको बिचमा चाहिँ दाउदको जीवन थियो। अनि यहाँनिर चाहिँ अब दाउदलाई चाहिँ शमूएलले चाहिँ के गर्यो? राजा अभिषेक गर्यो। त्यसपछि तुरुन्तै ऊ चाहिँ के भयो? राजा भएको छ छैन। अनि वचनको शीर्षक के छ भन्दाखेरि आज तपाईँको बिचमा कुन विषयमा बोल्न गइरहेको छु भन्दाखेरि आज हामीले चाहिँ हाम्रो अभिषेकलाई के गरौँ? थामिराखौं। आज परमेश्वरले हामीलाई दिनुभएको त्यो अभिषेकलाई हामीले के गर्नु पर्यो? थामेर राख्नु पर्यो, बोकेर हिँड्नु पर्यो। किनभने हामीले यो कुरा सोच्नु हुँदैन कि हामीलाई जब परमेश्वरले कुनै कुरामा हामीलाई अभिषेक गर्नुहुन्छ त्यो कुराले चाहिँ के छ, यदि तपाईँ त्यो कुरालाई जोगाउने वा नजोगाउने त्यो चाहिँ के त हाम्रो हातमा निर्भर गर्छ। यदि हामीले त्यो कुरालाई चाहिँ हामीले थामिराख्न सकेनौँ, हामी होसियार रहन सकेनौँ भने के हुन्छ? त्यो अभिषेक हामीले के गर्छौँ? गुमाउँछौँ। त्यो कारणले गर्दाखेरि आज तपाईँको बिचमा चाहिँ अभिषेकलाई चाहिँ थामिराख्ने कुराको विषयमा म तपाईँको बिचमा बोल्न गइरहेको छु। अब त्यो भन्दै गर्दाखेरि सबभन्दा पहिला कसरी थामिराख्ने, कसरी त्यसलाई नष्ट हुन नदिने अनि अभिषेकलाई कसरी चलाउने, यी कुरामा जानुभन्दा अगाडि पहिला हामीले पहिला अभिषेक के हो भन्ने कुरा बुझ्नुपर्छ। अभिषेक भनेको के हो भन्दाखेरि एकदम सरल भाषामा, साधारण भाषा भन्नुपर्दाखेरि पुरानो नियममा के गरिन्थ्यो भन्दाखेरि तेल लगाएर अनि कुनै पनि व्यक्तिहरूलाई कुनै विशेष कामको लागि के गरिन्थ्यो? प्रार्थना गरिन्थ्यो र परमेश्वरको सामुन्ने प्रार्थना गरेर के हुन्थ्यो? अभिषेक हुन्थ्यो है। अभिषेक भनेको एउटा साधारण भाषामा यो। पुरानो नियममा चाहिँ अभिषेक कसरी दिइन्थ्यो भन्दाखेरि विशेष एउटा सर्टेन पिरियडको लागि, हैन, याद गर्नु होला यो कुरा है, हामीले बुझ्नुपर्छ। एउटा सर्टेन पिरियडको लागि र सर्टेन एकदम विशेष व्यक्तिहरूलाई मात्रै। जसरी उदाहरणको लागि हेऱ्यौँ भने हामीले सिम्सनको कुरा गरौँ, उनलाई चाहिँ एउटा विशेष जिम्मेदारी दिएर त्यो जिम्मेदारीको लागि चाहिँ अभिषेक गरिन्थ्यो। तर अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि अभिषेक अहिले कुनै विशेष व्यक्तिहरूलाई मात्र होइन, तर अभिषेक चाहिँ अहिले के छ? हामी प्रत्येकमा चाहिँ परमेश्वरको अभिषेक छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। जुन दिन हामीले येशू ख्रीष्टलाई चाहिँ हामीले मुक्तिदाता भनेर ग्रहण गर्यौँ, जुन दिनदेखि चाहिँ हामीले परमेश्वरलाई हाम्रो जीवन समर्पण गर्यौँ, त्यो दिनदेखि नै परमेश्वरको अभिषेक हामीमा आएको छ। अब अभिषेकको प्रकारहरू हुन्छ। तपाईँले भन्नु होला अब कुन खालको अभिषेक भन्नु कुरा गरेको होला, होइन, के अभिषेक भन्नु होला। अब अभिषेक पनि धेरै किसिमको हुन्छन् हो, कुनै काम विशेष कामको लागि पनि हुन्छ, जस्तै पास्टर्स, एल्डर्स अथवा कुनै प्रचारक कुनै विशेष कामको लागि पनि अभिषेक हुन्छ भने अर्को अभिषेक के हुन्छ? जब हामी नयाँ जन्म लिन्छौँ, येशू ख्रीष्टको स्वभाव र परमेश्वरको उद्देश्य पुरा गर्नको लागि त्यो खालको उसले त्यो किसिमको चाहिँ अभिषेक चाहिँ हामीमा अटोमेटिक त्यही दिनदेखि चाहिँ सुरु भएको हुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्न सकिरहेको हुँदैनौँ। अब अभिषेक त अभिषेक भन्छौँ, खालि विशेष कामको लागि, क्वायरको लागि, लिडर्सको लागि, यो कुरालाई मात्र अभिषेक नबुझ्नुहोस्। त्यो पनि अभिषेक हो, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ येशू ख्रीष्टले हामीलाई विशेष उद्देश्यको लागि बोलाउनु भएको छ। हामी नयाँ जन्म पाएको मानिसहरूको बिचमा चाहिँ परमेश्वरको अभिषेक छ र त्यो अभिषेकलाई हामीले चाहिँ चलाउनुपर्छ। तर हामी कतिजनाले त्यसलाई चलाइरहेको हुँदैनौँ। यहाँनिर चाहिँ समस्या छ। जब हामीमा चाहिँ परमेश्वरको अभिषेक आउँछ त्यसपछि के हुन थाल्छ? याद गर्नुहोस्, के हुनुपर्ने हो र के हुन थाल्छ? हाम्रो जीवनबाट असाधारण कुराहरू हुन थाल्छ। यदि तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि असाधारण कुराहरू, अलौकिक कुराहरू, परमेश्वरको कामहरू भइरहेको छ भने म कस्तो खालको विश्वासी, ममा अभिषेक छ कि छैन, मैले अभिषेक गुमाइसकेँ कि कतै, त्यो कुरा तपाईँले आफूलाई क्वेसन गर्नुहोस्। मलाई एकदम डर लाग्छ। मत्ती 7:21-23 हामी हेऱ्यौँ भने मलाई प्रभु प्रभु भन्ने के त सबैजना स्वर्गमा जाँदैन। हामीलाई लाग्न सक्छ, ओ म त एकदमै यस्तो सेवा गरिरहेको छु, म एकदम यो झुन्डलाई अगुवाई गरिरहेको छु, म यति वर्षदेखिको पुरानो विश्वासी, मेरो सेवकाई यस्तो उस्तो, हामीलाई त्यो लाग्न सक्छ। यस्तो लागिरहेको हुनसक्छ कि हामीले सायद प्रभुकै काम गरेको भन्ने लाग्न सक्छ। तर त्यो सेवकाईमा चाहिँ परमेश्वरको अगुवाई, परमेश्वरको इच्छा थियो कि थिएन, त्यो कुरा आज हामीले नबुझिकन हामीले मरिहत्ते गरेर सेवा गरेको छ भने त्यो पनि व्यर्थ हुन्छ फेरि। यो कुरालाई हामीले बुझ्नु एकदम जरुरी छ प्रिय। एकदम थकानमा होइन, भ्याइ नभए हामी सेवा गरिरहेका छौँ, तर त्यो तपाईँको आफ्नो इच्छामा हो कि परमेश्वरको इच्छा अनुसार परमेश्वरको अगुवाईमा तपाईँ त्यो गर्दै हुनुहुन्छ। यदि त्यो गर्दै हुनुहुन्न भने के हुन्छ? त्यो व्यर्थ हुन्छ। त्यही कारण त परमेश्वरले भन्नु, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गमा जान सक्दैन। अब त्यसपछि के भन्छ मत्ती 7:23, म तपाईँलाई एकचोटि पढिदिन्छु है त। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हो। अगमवाणी बोल्दै हुनुहुन्छ, ल मानौ होइन, तपाईँले एकदम भूत पनि धपाउँदै हुनुहुन्छ, आश्चर्य काम पनि गर्दै हुनुहुन्छ। त्यहाँ जहिले पनि दुईवटा शक्ति हुन्छ। यो कुरा हामीले एकदम बुझ्नुपर्छ। ए तपाईँ त्यो कुरा आजसम्म बुझ्नुभएको छ भने होसियार। जुन दिनदेखि मैले यो कुरा, यो प्रकाश मैले बुझेँ, त्यही दिनदेखि म एकदम होसियार छु। हरेक वक्ताले स्टेजबाट बोल्ने वचन प्रभुबाटै आएको भन्ने कुरा हो, हामीले हुँदैन, we cannot guarantee. त्यो कुरा चाहिँ सही हो कि गलत हो भन्ने कुरा त्यसलाई निहाल्ने काम कसको? हाम्रो। हामीले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, बाइबलसँग दाँच्नु पर्यो, आज वक्ताले बोलेको कुरा सही छ कि गलत छ, त्यो कुरा चाहिँ एकदमै हामीले के गर्नु पर्यो? दाँच्नु पर्यो। अनि म पनि विशेष गरी परमेश्वरको वचन लिएर आउँदै गर्दा म एकदमै होसियार साथ लिएर आउँछु, किनभने त्यहाँ कुनै पनि त्रुटि नहोस् भनेर चाहिँ आफ्नो कलेजको बुक्स होस् कि अथवा मसँग त्यो भएको अरू जति पनि थियोलोजीको बुक्सहरू सबै कुरा पल्टाएर एकदमै दाँचेर जोखेर मात्र तपाईँको बिचमा ल्याउने गर्छु।
किनभने हामीलाई थाहा छ एउटा सानो भुलले गर्दा हामीले ठुलो आशिष गुमाउँछौँ। अनि विशेष वचनले के भन्छ भने झन् अझै पुलपिटमा बोल्नेहरूको झन् बढी न्याय हुन्छ भनेर भनेको छ। त्यो कारणले गर्दा एकदम होसियार हुन आवश्यक छ। हामी सबैलाई थाहा छ मोसाले त्यत्रो ठुलो काम गर्यो, त्यति ठुलो आजसम्म सबैभन्दा ठुलो होइन इस्राएलको बिचमा चाहिँ आश्चर्य काम अथवा ठुलो परमेश्वरको शक्तिशाली काम गर्ने कसलाई भन्छ? नम्बर 1 मोसालाई भन्छ है बाइबल विद्वानहरूको अनुसार। तर पनि उनी एक ठाउँमा चुके नि त होइन। जब मानिसहरूले चाहिँ पानीको जब डिमान्ड गरेको थियो त्यति बेला के गर्यो परमेश्वरले, जाऊ गएर जाऊ त्यो चट्टानमा हिर्काऊ अनि पानी हुन्छ भन्दाखेरि दुईवटा कुराहरू त्यहाँनिर मिस्टेक भएको छ। हामी सबैलाई थाहा छ, सानो कुरा थियो। पहिलो कुरो त के त ऊ त्यो इजरायल गनगनदेखि रिसाएर उसले एकपल्ट हिर्काउने ठाउँमा कति हिर्कायो? दुईचोटि हिर्कायो। अर्को त्यहाँ उसले बोली चिप्लाएको छ, के भनेको छ? तिमीहरूको लागि हामी सधैँ गरिदिने राख्ने। हेर्नुहोस् त, त्यहाँनिर परमेश्वरको कुरा हुनुपर्ने, परमेश्वरको नाउँको उच्चारण हुनुपर्ने, तर त्यहाँ के भनेको छ? हामी त्यहाँ घमण्ड आयो क्या अलिकति, हामी परमेश्वरले गर्ने हो नि त आश्चर्य काम होइन, परमेश्वरले जुटाउनु हो नि त। तर त्यहाँनिर मोसाले के भने हामी कहिले खालि तिमीहरूलाई कतिसम्म चाहिँ यस्तरी जुटाइरहने, कहिलेसम्म तिमीहरूको लागि सेवा गरिराख्ने भनेर मोसाले चाहिँ सानो हाम्रो बोली चिप्ल्यो भने, सानो कुरा हामीले मिस्टेक गर्यो भने हामीले ठुलो परिणाम भोग्नु पर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले अब अभिषेक कुरा गर्दैछौँ आज। अनि अभिषेक किन आउँछ र कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू म तपाईँको बिचमा यो कुरा भन्न चाहन्छु है त। अनि यहाँनिर चाहिँ अब हामीले अघि भर्खरै अभिषेक कुरा गऱ्यौँ अनि शक्तिको कुरा पनि गऱ्यौँ होइन। शक्ति दुई किसिमको हुन्छ। हामीले जहिले पनि बुझ्नुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, प्रभु मलाई यो किसिमको प्रकाश भइरहेको छ, मलाई यो किसिमको अगुवाई भइरहेको छ, तपाईँबाट हो कि होइन? हामीले पवित्र आत्मासँग कन्फर्मेसन हामीले गर्नुपर्छ। किनभने शैतानले पनि हामीलाई सानो मौका दियो भने शैतानले के गर्छ, हाम्रो जीवनलाई ओगटिहाल्छ सानो। किनभने अहिलेको जमानामा एकदमै सजिलो छ, तपाईँको अभिषेक, तपाईँ अभिषेक भएर हिँड्नुभएको, अभिषेकलाई प्रयोग गर्नुभएको, परमेश्वरको काम गर्नुभएको शैतानलाई मन पर्दैन। अनि सानोभन्दा सानो मौका चाहिँ शैतानले खोजिरहेको हुन्छ। यदि हामी सानो कुरामा चुक्यौँ भने पहिलो पत्रुस 5:8 त्यही भन्छ होइन, हामीहरूको शत्रु दियाबलस के गर्छ अरे, गर्जने सिंह चाहिँ हामीलाई कति बेला निलिहाल्नु भनेर खोजेर हिँडिरहेको हुन्छ। तर तपाईँले सानो एउटा मौका दिनुभयो भने शैतान चाहिँ तपाईँभित्र प्रवेश गर्छ। अब हामीले पवित्र आत्माको कुरा सुनेनौँ भने पवित्र आत्मा हामीभित्र हुनुहुन्छ है, यो कुरा याद गर्नुहोस्। पुरानो नियममा चाहिँ पवित्र आत्माको त त्यही अघि अभिषेक भने जस्तै केही विशेष व्यक्तिहरूको जीवनमा आएर काम गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामी सबैको जीवनमा छ यो कुरा याद गर्नुहोस्। तर गर्नुपर्ने उद्देश्य काम चाहिँ हाम्रो कर्तव्य के हो भन्दाखेरि पवित्र आत्मालाई हामीले के गर्नु दिनुपर्छ, काम गर्नु दिनुपर्छ। हाम्रो हरेक निर्णयमा दाउदले चाहिँ, आज हामी दाउदकै कुरा गर्दैछौँ, दाउदले चाहिँ आफ्नो हरेक युद्धहरूमा जानु अगाडि के गर्थ्यो, परमेश्वरसँग के गर्थ्यो भने अनुमति माग्थ्यो। म जानु ठिक छ कि छैन, अनि म उसँग लडौँ कि नलडौँ, म आक्रमण गरौँ कि नगरौँ, हरेक कुरामा चाहिँ परमेश्वरसँग उसले चाहिँ अगुवाई माग्थ्यो। आज हामीले पनि हरेक कुरा, कुनै पनि कुराहरू सुरु गर्दाखेरि अथवा कुनै पनि कदमहरू चाल्नु अगाडि हामीले परमेश्वरको अगुवाईलाई मागेका छौँ कि छैनौँ, यो कुरा हामीले याद गरौँ। हामीलाई कुनै कुनै सानो कुरा लाग्न सक्छ, तर हरेक कुराहरू चाहिँ हामीले परमेश्वरमा सुम्प्यौँ भने त्यसमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सफलता दिनुहुन्छ। पहिलो शमूएल 26:8 चाहिँ के, 8 र 9 के भन्छ भने, तपाईँले पढ्नु पर्दैन, म पढिदिन्छु। अबीशैले दाउदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ, भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाउदले के भन्यो भन्दाखेरि, राजालाई केही हानि नगर, परमप्रभुको अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाउदले अझै भने, जीवित परमप्रभुको नाममा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आए उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खतम हुनेछन्। तर मैले परमप्रभुको अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिरानेर भएको भाला र पानीको सुराई लिएर जाऊ। यहाँनिर चाहिँ दाउदले के गर्यो, एउटा अभिषेक जनमाथि हात उठायो। दुईपल्ट मौका आउँदा पनि उसले के गर्यो, त्यो कुरालाई चाहिँ आफ्नो हातमा, आफ्नो निर्णयमा लिएन। दाउदले जहिले पनि परमेश्वरकै हातमा सुम्पेको छ। तर यदि अब उसले भन्न सक्थ्यो नि त, म हो त अब राजाको लागि अभिषेक भएको मान्छे, यो त मलाई मार्नु खोजेर यसलाई मारिदिउँ, अब भोलिपल्ट म राजा हुन्छु भन्न पनि सक्थ्यो। तर उसले आफ्नो निर्णय उसले आफ्नो हातमा लिएन। त्यहाँनिर पनि के त फेरि परमेश्वरको हातमा सुम्पिदिएको छ। अनि यदि त्यति बेला चाहिँ उसले साउललाई चाहिँ आफैले त्यहाँनिर सायद हत्या गरेको भए परमेश्वरको आज्ञा उल्लङ्घन हुन जान्थ्यो। किनभने भजन सङ्ग्रह 105:15 के भन्छ, मेरो अभिषेक भएकाहरूलाई के गर नछो, के गर नछो, र मेरो अगमवक्ताहरूलाई के हानि नगर। तर यदि झुटो अगमवक्ता त हामी विरोध गर्नै पर्छ, उनीहरूलाई हामीले के गर्नुपर्छ, सही कुरा हामीले बताउनै पर्छ, उनीहरूको प्रतिवाद हामीले गर्नै पर्छ सही बाटोमा ल्याउनको लागि। तर असल परमेश्वरको एकदमै सच्चा अभिषिक्त जनलाई के हामीले कहिले पनि के गर्नु हुँदैन, छुनु पनि हुँदैन। त्यो कारणले गर्दा दाउदले चाहिँ दुई तिनपल्ट मौका पाउँदा पनि परमेश्वरको अभिषिक्त जनलाई के गरेन, छोएन। जसको कारणले गर्दा उनले यस्तो किसिमको यी कुराहरूलाई पार गर्दै गर्दै उसले 15 वर्षसम्म के त त्यो आफ्नो अभिषेकलाई उसले थामिराख्यो क्या, त्यसलाई गुमाउन दिएन। आज हामीले कसरी गुमाउँछ थाहा छ अभिषेकलाई? यदि हामी संसारिक कुरामा मन लगायौँ भने, यदि हामीमा घमण्ड आयो भने हामीले चाहिँ परमेश्वरबाट पाएको त्यो अभिषेकलाई हामी गुमाउँछौँ। प्रिय, आज तपाईँहरूले आफ्नो अभिषेकलाई अनुभव गर्नुभएको छैन, आफ्नो अभिषेक चाहिँ तपाईँबाट हटिसकेको अनुभव गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई फेरि पनि मौका छ। त्यसको लागि हामीले के गर्नुपर्छ? पहिलो कुरो हामीले हाम्रो भुललाई मानिलिनुपर्छ, नम्बर 1। नम्बर 2, हामीले पश्चाताप गर्नुपर्छ। नम्बर 3, परमेश्वरको इच्छामा हामीले के गर्नुपर्छ? आफैलाई सुम्पिनुपर्छ। अनि परमेश्वरले चाहिँ हामी प्रत्येकलाई चुन्नु भएको छ नि त, हामीले चुनेको होइन नि त। परमेश्वरले आज हामी प्रत्येकलाई चुन्नु भएको विशेष उद्देश्य छ प्रियहरू। सबैको जीवनमा परमेश्वरको विशेष उद्देश्य छ, उहाँले त्यो कुरा पुरा गर्न चाहनुहुन्छ। तर आज हामीले हाम्रो अभिषेकको सायद मजाक उडाइरहेका छौँ कि हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ कि, यो कुरा हामीले याद गर्नुपर्छ है। अनि यहाँनिर पक्रिराख्ने कुरालाई चाहिँ, प्रतिज्ञालाई चाहिँ पक्रिराख्ने कुरा, अभिषेकलाई पक्रिराख्ने कुरा भन्नुपर्दा मेरो पनि एउटा व्यक्तिगत कुरा तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। तपाईँहरूले सबैलाई थाहा छ, हाम्रो लागि तपाईँले प्रार्थना गरिरहनु भएको छ होइन। आज पिङ्कु त मेरो श्रीमती, प्यारी श्रीमती, किनभने हामीले फादर्स स्कुलमा सिक्दैछौँ अनि हामीले चाहिँ श्रीमतीलाई प्यारी श्रीमती भन्नु भनेर हामीलाई सिकाइएको थियो। त्यो दिनदेखि गुरुबा हामी सबैले प्यारी श्रीमती भन्दैछौँ। अनि यहाँनिर चाहिँ मेरो प्यारी श्रीमती अहिले गर्भवती अवस्थामा छ। यो कुरा चाहिँ 2022 अप्रिल 13 है, त्यति बेला परमेश्वरले मलाई दर्शन दिनुभएको थियो 13 अप्रिल। त्यो कारणले गर्दा हामीले चाहिँ के गर्नु, हबक्कुकले के भन्छ होइन, आफ्नो दर्शनलाई के गरिराख्नुपर्छ अरे, लेखिराख्नुपर्छ। हामीले बिर्सिन्छौँ क्या। प्रभुले मलाई दर्शन दिनुभएको थियो होइन, पिङ्कु चाहिँ अनि प्रेग्नेन्ट भएको दर्शन दिनुभएको थियो। अब 22 अप्रिल भनेपछि 23, 24, आफ्टर 2 इयर्स परमेश्वरले दिनुभएको त्यो दर्शन, त्यो प्रतिज्ञा के भयो हाम्रो जीवनमा पुरा हो। हामीले त्यो कुरालाई पक्रेर राख्यौँ। धेरै मानिसहरूबाट धेरै कुराहरू आयो होइन, कति कुराहरू हामीले सुन्नु पर्यो अथवा मानिसले यो पनि भन्छ त्यो पनि भन्छ, अनि कतिपल्ट हामी आफै अब कतिचोटि आउन सक्छ, शैतानले त्यो कुराहरू हाल्न खोज्छ क्या, शङ्काको कुरा हाल्न खोज्छ। त्यो कुराहरू भयो, तर पनि हामीले एकदमै विश्वास साथ, जब हाम्रो विश्वास कमजोर हुन्थ्यो परमेश्वरलाई भन्यो हाम्रो विश्वासलाई बढाइदिनुहोस्, अनि त्यो विश्वास साथ परमेश्वरले दिनुभएको त्यो दर्शनलाई हामीले पक्रेर हिँड्यौँ। अनि आफ्टर 2 इयर्स परमेश्वरले त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुभयो। अनि म तपाईँहरूलाई पनि आज त्यो एउटा आश्वासन दिन चाहन्छु, जतिजना तपाईँहरू पनि not only for child, कुनै पनि कुराहरूको लागि तपाईँले परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ भने, कुनै विशेष उद्देश्य तपाईँले जीवनमा लिएर हिँड्नु भएको छ भने पहिलो कुरो विश्वास गर्नुहोस्। अनि तपाईँहरूले के गर्नु भन्दाखेरि परमेश्वरमा एकदमै 100% भरोसा गर्नुहोस्। शैतानले चाहिँ के गर्छ, हाम्रो त्यो शङ्काको कुरा ल्याउन खोज्छ। परमेश्वर के गर्नुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। उहाँले प्रतिज्ञा गरेको कुरा चाहिँ उहाँले के गर्नुहुन्छ, पुरा गर्नु नै हुन्छ। अनि हामी प्रत्येकको जीवनमा परमेश्वरले के गर्छ, असल असल कुराहरू प्रतिज्ञा गर्नुभएको छ, त्यो अवश्य पनि पुरा गर्नु नै हुन्छ। अनि हामी चाहिँ किन हुँदैन, कहिले हो कहिले, हामी खालि निराश हुन्छौँ क्या। आज मैले दाउदको कुरा ल्याउनु कारण नै यो हो। दाउदले त कुरे नि त हो, 15 देखि 18 वर्ष उसले पर्खेन। अनि हामी त केही महिना केही हप्ता पनि पर्खिन हामीलाई गाह्रो पर्छ। परमेश्वरको शक्ति, परमेश्वरको काममा हामी प्रश्न उठाउँछौँ, परमेश्वरले काम गर्नुहुन्छ। अनि अर्को कुरा यसमा बिर्सिनु नहुने कुरा चाहिँ दुईवटा कुरा म जोडिदिन्छु। कुनै पनि कुरा सुरु गर्नु अगाडि हामीले के गर्नु, परमेश्वर सोध्नु पर्यो। नम्बर 2, जब परमेश्वरले हाम्रो जीवनमा त्यो कुरा पुरा गर्नुहुन्छ हामी के हुनुपर्छ, धन्यवादी हुनुपर्छ। सबभन्दा पहिला फेसबुकमा हाल्ने होइन, सबभन्दा पहिला के त हामीले परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। अब हेर्नुहोस्, राजा हुँदाखेरि उसको जर्नीमा छौँ हामी है, उसले त्यो अभिषेकलाई कसरी थामिराखेको थियो भनेर। अब अभिषेक भइसक्यो, उसले हेर्नुहोस् है, अब जुन व्यक्तिलाई परमेश्वरले त्याग्नु भएको थियो साउललाई, त्यो व्यक्तिको उसले के गर्नु पर्यो, सेवा गर्नु पर्यो। हेर्नुहोस् त, वीणा बजाइदिनु पर्ने होइन, उसको घर काम गरिदिनु पर्ने। यो चाहिँ आज विशेष हामी युथको लागि है, यो हेर्नुहोस् हामीले सिक्नुपर्ने लेसन। यहोशू 1:10 र 11 के छ भन्दाखेरि यहोशूले त्यहाँ एउटा कुरा भनेको छ, हेर्नुहोस् है, तपाईँले पढ्नु पर्दैन। यहोशूले मानिसहरूको अधिकृतहरूलाई हुकुम गरे, यहोशूले हुकुम गरेको छ, आदेश दिएको छ। तब यहोशूले मानिसहरूका अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन, आआफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। यहोशूले फर्स्ट टाइम आफ्नो मानिसहरूलाई, आफ्नो अधिकृतहरूलाई के गरेको छ? हुकुम गरेको छ। तर त्योभन्दा पहिला यहोशूले यतिको वर्षसम्म, यतिको समयसम्म परमेश्वरको कुरालाई र मोशाको कुरालाई सुन्दै आएको थियो। मोशाको हुकुमलाई, मोशाको आज्ञालाई उसले पालन गर्दै आएको थियो नि त। अनि मात्रै परमेश्वरले अहिले उसलाई पनि के त अरूहरूलाई चाहिँ हुकुम दिन सक्ने त्यो स्थानमा पुर्याउनु भएको छ। आज हामी धेरैजना के हुन्छ भने अगुवा बन्न मन लाग्छ, तर अगुवाको अधीनमा बस्नु मन लाग्दैन। पहिला हामीले हाम्रो अग्रजहरूको अधीनमा बस्यौँ भने परमेश्वरले तपाईँलाई त्यो स्थानमा लानु नै हुन्छ। परमेश्वरको काम गर्ने तरिका यही हो प्रियहरू। तर हामी सर्टकट अप्नाउँछौँ भने त्यो फेल हुन्छ। परमेश्वरको इच्छा होइन, परमेश्वरको काम गर्ने तरिका त्यो होइन। अनि यहाँनिर दाउदले पनि यत्तिकै ऊ राजा भएको छैन, उसले पनि त्यहाँ के त साउलको अधीनमा रहेर उसले काम गर्नु परेको थियो, सिक्ने मौका पायो। एउटा अधिकार कसरी गर्नुपर्ने रहेछ, एउटा शासन कसरी चलाउनु पर्ने रहेछ, त्यो कुरा उसले देख्ने मौका पायो। त्यो कारणले प्रियहरू, हामी चाहिँ के त आफ्नो सिनियर्सको, आफ्नो अग्रजहरूको हामी अधीनमा बस्नुपर्ने हुन्छ। अनि पहिलो पत्रुस 5:5 यही कुरा चाहिँ पत्रुसले चाहिँ रोमका मण्डलीहरूलाई लेखेको छ है, तपाईँहरूले पढ्नु पर्दैन यो पनि। पहिलो पत्रुस 5:5 त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अनि हामीले चाहिँ अधीनमा बस्ने कुराहरू वचनले हामीलाई सिकाउँदछ। अनि त्यसैको मुनि 6 पदमा हेऱ्यौँ भने, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। त्यहाँनिर चाहिँ रोमको मण्डलीलाई भनिएको थियो, आज यो हामी सबैको लागि हो। हामीले चाहिँ के त परमेश्वरको बाहुली मुनि, परमेश्वरको अगाडि हामीले के गर्नु पर्ने, आफूलाई के गर्नुपर्ने रहेछ? विनम्र तुल्याउनु पर्ने रहेछ। अनि मात्र परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। तर हामी आफैलाई उच्च पार्यौँ भने के हुन्छ? हामी तल पर्छौँ प्रियहरू। यहाँनिर दाउदले पनि आफूलाई विनम्र तुल्याएको थियो, अनि उसले आदर गर्नुपर्ने व्यक्तिलाई आदर गरेको थियो, सेवा गरेको थियो। परमेश्वरले चाहिँ सही समयमा चाहिँ दाउदलाई चाहिँ उठाउनु भएको छ। यहाँनिर हाम्रो अलिकति के समस्या हुन्छ भने, हामी मध्ये कतिजनाको के समस्या छ भने, जिम्मेदारी चाहन्छौँ, जिम्मेवारी पाइदिए हुन्थ्यो भन्ने चाहन्छौँ, तर हामी के त अधीनता हामी रुचाउँदैनौँ। अनि कतिपल्ट हामी कतिजना, हामी मध्ये कतिजना चाहिँ आशिष त चाहन्छौँ, तर हामी के रुचाउँदैनौँ? आज्ञाकारी रुचाउँदैनौँ। अनि हामी सुख समृद्धि फलिफाप हाम्रो जीवनमा चाहन्छौँ, तर परमेश्वरलाई दिनुपर्ने कुरामा हामी के गर्छौँ? इमान्दारसँग दिँदैनौँ, इमान्दारी हुँदैनौँ। अनि परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा भइहालोस्, अहिले भइहालोस् भन्ने हामी चाहन्छौँ, तर हामीमा के हुँदैन? धैर्य गर्ने धैर्य त हामीमा हुँदैन प्रिय। कतिजना हामी चाहिँ एकदम प्रचार गर्न होइन, प्रचारक बन्न मन लाग्छ, तर के त आफ्नै जीवनमा बाइबल अध्ययनहरू हुँदैन। हामी मध्ये चाहिँ आफ्नो लागि खालि सहयोगको आशा गर्छौँ, तर हामी अरूलाई सहयोग गर्नु रुचाउँदैनौँ। परमेश्वरको वचनले के भन्छ? व्यवस्था 15:7-11 के भन्छ भने, आफ्नो मुठीमा नबाँध्नु अरे क्या। अनि मैले केही महिना अगाडि एउटा पुस्तक पढ्दै थिएँ, जति पनि हाम्रो सम्पत्ति छ नि प्रिय, त्यो चाहिँ हामीले यसरी बुझ्नुपर्छ, हामी परमेश्वरको छोराछोरी भइसकेपछि हामीले आफ्नो प्रपर्टी, आफ्नो सम्पत्ति, परमेश्वर दिनुभएको धनलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ अरे कि त्यो चाहिँ कसको हो? परमेश्वरकै हो। तर अहिले तपाईँसँग त्यो प्रभुले चाहिँ राख्न दिनुभएको छ। त्योलाई चाहिँ अब त्यसलाई चाहिँ हामीले सही ठाउँमा चलाउनु पर्छ प्रियहरू। सहयोग गर्ने ठाउँमा सहयोग गर्ने, परमेश्वरको काममा प्रयोग गर्ने ठाउँमा प्रयोग गर्ने। किनभने परमेश्वरको वचनले भन्छ नि त, संसारमा धन नथुपार, तर हामीले थुपार्नु पर्ने कहाँ हो? स्वर्गमा हो। अनि यहाँनिर पनि व्यवस्था 15:7-11 पनि त्यही भन्छ, खाँचोमा परेकोहरूलाई निसङ्कोच तिमीहरूले सहयोग गर्नु भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भनेको छ। त्यो कारणले गर्दा हामी खालि आफू मात्रै आशा गर्ने होइन, तर अरूलाई पनि तपाईँमा भएको कुराहरू यो परमेश्वरले दिनुभएको, परमेश्वरको निम्ति नै, परमेश्वरको आज्ञा अनुसार म यो कुरा चलाउँछु भनेर हामीले यो कुरा हामीले बुझ्नुपर्छ। अघिल्लो साल हाम्रो मण्डलीको थिम के थियो? छुटकाराको वर्ष। लुका 4:18-19, एकजनालाई जोरसँग पढिदिनुहोस्।
प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनुभएको छ।
आमेन। यो चाहिँ यो शब्दहरू, यो वाक्य कसले भन्नुभएको थियो? कसले भन्नुभएको थियो? यति बेला लुका 4:18-19 कसले भन्दै हुनुहुन्छ? येशू ख्रिस्टले भन्दै हुनुहुन्छ। जुन कुरा चाहिँ यशैया अगमवक्ताले धेरै वर्ष पहिले यो कुरा अलरेडी अगमबानी गरिसक्नु भएको थियो, त्यो कुरालाई चाहिँ येशू ख्रिस्टले यहाँ चाहिँ दोहोऱ्याउनु भएको छ। यहाँनिर एउटा कुरा तपाईँले याद गर्नुहोस्, परमप्रभुको आत्मा के त म माथि छ। र अर्को कुरा त्यहाँ एउटा अर्को लाइन के छ भन्दाखेरि उहाँले मलाई के गर्नुभएको छ अरे?
के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। यो पोइन्टलाई हामीले मिस नगरौँ है। पवित्र आत्मा हामी सबैमा छ, परमेश्वरको आत्मा हामी सबैमा छ, तर त्यहाँनिर चाहिँ अभिषेक पनि हुनु जरुरी छ। अभिषेकद्वारा के के काम हुने रहेछ त हेर्नुहोस् त। कैदीहरूलाई छुटकारा घोषणा गर्न येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, अन्धहरूलाई दृष्टि दिन, थिचोपिचोमा परेकोलाई स्वतन्त्र गराउन, प्रसन्नताको वर्ष घोषणा गर्न। अनि आज हामी सबैमा पनि, हामीले अघि पनि भन्यौँ, नयाँ जन्म पाइसकेपछि परमेश्वरको अभिषेक हामीमा छ। त्यो अभिषेक चाहिँ यही कामको लागि हो प्रियहरू। यदि तपाईँ भविष्यमा परमेश्वरको इच्छा अनुसार तपाईँ पास्टरी सेवका हुनुभयो भने त्यो आफ्नो ठाउँमा चाहिँ तपाईँ त्यो एउटा मण्डलीको हेरचाह गर्न गोठालोको रूपमा परमेश्वरले खडा गर्नुहुन्छ। तर यो किसिमको अभिषेक चाहिँ येशू ख्रीष्टले यहाँ लूका 4:18 र 19 मा दोहोऱ्याउनु भएको त्यो अभिषेक चाहिँ हामी प्रत्येकमा हामीले प्राप्त गरिसकेका छौँ। अब त्यो अभिषेकलाई हामीले चलाउने कि नचलाउने? चलाउँदै हुनुहुन्छ। यत्तिकै चान्चुने कुरा होइन त्यो अभिषेक। त्यो अभिषेकलाई हामीले चलाउनु पर्यो। परमेश्वरको त्यहाँ उद्देश्य छ के गर्नुको लागि? आज बन्धनमा परेकोहरूलाई छुटकारा दिनको लागि है, सुसमाचार सुनाउनको लागि, थिचोमिचोमा परेकोहरूलाई सहायता दिनको लागि, अन्धाहरूलाई चाहिँ हामीले के त बाटो देखाउनको लागि, आज यी कुराहरूको लागि परमेश्वरले त्यो अभिषेक हामीमा पठाउनु भएको हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो? हाम्रो अभिषेकलाई चाहिँ प्रयोग गर्नु पर्यो प्रियहरू। हालेलुया। अनि यहाँनिर अब दाउदको बारेमा तपाईँहरूको बिचमा धेरै कुराहरू गरेँ, दाउदको एकदमै असल कुराहरू गरेँ। दाउदले आफ्नो राजा हुँदासम्म चाहिँ एकदमै असल प्रकारले परमेश्वरको अभिषेकलाई पक्रिराख्यो। उसले के गर्यो? राजा पनि भयो, परमेश्वरले फलस्वरूप राजा पनि बनाउनु भयो। तर आजको मेरो टिम त यति नै हो। तर पनि अब भन्दै गर्दा तपाईँले भन्नुहोला बत्सेबाको कुराहरू छन्, अरू कुरा पनि छन् त, यस हामी सबैलाई थाहा छ। अनि दाउद एकदमै आफ्नो एउटा सफलताको शिखरमा पुगेको बेला दाउद पनि के गर्यो? परीक्षामा पर्यो, व्यभिचारमा पर्यो। त्यति मात्रै होइन, उसको श्रीमान उरियालाई पनि के गर्यो? हत्या गर्यो। त्यो कारणले गर्दा एउटा कुरा बुझ्नुहोस्, हामीले जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ, हेर्नुहोस् है, परमेश्वरले त दाउदसँग के करार बाँध्नु भएको थियो नि त होइन? म चाहिँ के त तेरो घरानामा आशिष दिनेछु, तेरो पुस्ता पुस्ताबाट यो चाहिँ राज सिंहासन के गर्ने छैन, हटाउने छैन भनेर परमेश्वर प्रतिज्ञा बाँध्नु भएको थियो। त्यो प्रतिज्ञा बाँध्नु भए तापनि त्यो प्रतिज्ञा रहिरहने वा नरहने भन्ने कुरा चाहिँ के त उसको सन्तानहरूमा आउने भावी पुस्ताको चाहिँ विश्वासयोग्यतामा चाहिँ निर्भर रहने कुरा थियो। दाउदको चाहिँ उसको अर्को सन्ततिहरू मनुष्यको पालादेखिको राजाहरूले के गर्न थाले भन्दाखेरि मूर्ति पूजा गर्न थाले। फेरि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। त्यसपछि के गर्नुभयो परमेश्वरले? फेरि यहुदाको सिंहासनबाट चाहिँ दाउदको सन्तानलाई के गर्नुभयो? निकालिदिनु। नबूकदनेसर राजा आएर आक्रमण गरिसकेपछि के गर्यो? फेरि पनि उनीहरू मिश्रबाट जसरी दासत्वमा आएको थियो, फेरि उनीहरू फेरि के गर्दा फेरि दासत्वमा फर्किनु परेको थियो। त्यो किन? आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा। दाउदलाई प्रतिज्ञा गर्नुभएको थिएन, गर्नुभएको थियो। अनि आज हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई आशिष दिनुभएको छ अनि हाम्रो जीवनमा प्रतिज्ञा गर्नुभएको छ। तर त्यो कुरालाई हामीले चाहिँ आफ्नो सन्तानलाई, आफ्नो भावी पुस्तालाई ह्यान्डओभर गरिरहेका छौँ कि छैनौँ, सिकाउँदैछौँ कि छैनौँ? यो ढुक्क नहुनुहोस्। हेर्नुहोस्, म जहिले पनि भन्छु, एकदम परमेश्वरले मलाई आशिष दिनुभएको छ होइन, घर गाडी एभ्रिथिङ मैले भनेको जस्तो पाएको छु भनेर हामी कहिले पनि ढुक्क रहनु पनि आवश्यकता छैन। किनभने यदि तपाईँको सन्तानलाई तपाईँले सही शिक्षामा डोराउनु भएको छैन भने त्यो धन सम्पत्ति एक मिनटमा परमेश्वर के गर्नुहुन्छ? फेरि खोज्नुहुन्छ। हामी आज्ञाकारी भएन भने। त्यो कारणले गर्दा एकदमै डरलाग्दो प्रिय कुरा, हामीले चाहिँ आज्ञाकारी हुनु एकदमै जरुरी छ। अनि यहाँनिर चाहिँ दाउद त आज्ञाकारी भएको थियो, तर उनी जब व्यभिचारमा परेपछि परमेश्वरले उसको घरानामाथि के गर्नुभयो? पछिको पुस्ताहरूसम्म कति कति धेरै चाहिँ विपत्तिहरू ल्याउनु भएको थियो। पतनको सुरुवात भएको थियो दाउदको भन्नुपर्दाखेरि। अब अभिषेक कुराहरू गर्छु म तपाईँलाई। अभिषेकलाई चाहिँ यसरी व्याख्या गरिन्छ, हेर्नुहोस् है। अभिषेक त हामीले सुन्दैछौँ, अभिषेकलाई कसरी व्याख्या गरिन्छ? यो एउटा के हो? परमेश्वरको के हो? यो योजना हो। के हो यो? अर्को परमेश्वरको के हो? यो अनुग्रह हो। अर्को तेस्रो नम्बर के हो? परमेश्वरको के हो? यो छुवाई हो। चौथो नम्बरमा अभिषेक भनेको परमेश्वरको आशिष हो। पाँचौँ नम्बरमा के हो? परमेश्वरको उपस्थिति हो तपाईँको जीवनमा। छैटौँ नम्बरमा के हो? परमेश्वरको प्रतिज्ञा हो तपाईँको जीवनमा। सातौँ नम्बरमा चाहिँ परमेश्वरको आत्मा, परमेश्वरको आत्मा चाहिँ तपाईँमा छ भन्ने कुरो जनाउँदछ। र अर्को कुरा चाहिँ परमेश्वरको यो उपहार हो है। अभिषेकलाई विभिन्न प्रकारले चाहिँ बाइबल विद्वानहरूले व्याख्या गरेको छ। अनि अभिषेक चाहिँ केवल परमेश्वरबाट मात्रै आउँछ। अनि यसको लागि चाहिँ कसरी प्राप्त गर्ने त?
अभिषेक हामीले कसरी प्राप्त गर्ने होइन? हो, अघि नै हामीले हेऱ्यौँ लुका 4:18-19 अनुसार यी सबै कुरा सुसमाचार सुनाउन, थिचोमिचोमा परेकोलाई सहायता गर्ने यो किसिमको अभिषेक हामी नयाँ जन्ममा बप्तिस्मा सँगसँगै हामीले लिएर आएका छौँ। तर विशेष परमेश्वरको अझै अरू उद्देश्यमा हामी अभिषेक हुनको लागि, त्यो किसिमको चाहना गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि नम्बर 1 के गर्नु पर्यो? हामीले प्रार्थना गर्नुपर्छ। त्यसपछि हामीले के गर्नु पर्यो? इच्छा गर्नु पर्यो। परमेश्वरमा चाहिँ इच्छाद्वारा हामी हिँड्नु पर्यो, आफ्नो इच्छाद्वारा होइन। नकारात्मक कुराहरूदेखि हामी टाढा रहनु पर्यो, संसारिक कुराहरूमा मन लगाउनु भएन। तर परमेश्वरको इच्छा के हो त्यो अनुसार चाहिँ हामी हिँड्नु जरुरी छ। अभिषेक हामीलाई किन आवश्यक पर्छ तपाईँले बुझ्नुहोस् है। अभिषेक हामीलाई किन चाहिन्छ भने एउटा कुरो, सर्वप्रथम परमेश्वरको आशिष प्राप्त गर्नको लागि हामीलाई अभिषेक चाहिन्छ। दोस्रो कुरो, हामी अरूको लागि आशिषको कारण बन्नको लागि पनि अभिषेक चाहिन्छ। तेस्रो नम्बरमा हामीले परमेश्वरबाट प्राप्त गर्ने त्यो आनन्द, त्यो खुसी, त्यो आनन्दलाई चाहिँ महसुस गर्नको लागि पनि हामीलाई परमेश्वरको अभिषेकको आवश्यक पर्छ। चौथो नम्बरमा परमेश्वरबाटको ज्ञान र बुद्धि प्राप्त गर्नको लागि हामीलाई के चाहिन्छ? अभिषेकको आवश्यकता पर्दछ। परमेश्वरको शक्ति हाम्रो जीवनमा प्राप्त गर्नको लागि पनि हामीलाई के चाहिन्छ? अभिषेकको आवश्यकता पर्दछ। चङ्गाई हुनको लागि पनि के चाहिन्छ हामीलाई? परमेश्वरको अभिषेक आवश्यकता छ। अभिषेक मान्छे तपाईँ नझुकिनुहोस् है फेरि, अभिषेक पवित्र आत्माद्वारै परमेश्वरद्वारै आउने कुरा हो। येशू ख्रीष्टमा पनि के थियो? परमेश्वरको आत्मा हुनुहुन्थ्यो नै, साथसाथै के थियो? अभिषेक, परमेश्वरले अभिषेक गरेर पठाउनु भएको थियो। यो कुराहरू। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ शत्रुहरूमाथि विजय प्राप्त गर्नलाई, शत्रु भन्नाले अब तपाईँको त्यहाँ अहिले कम्पनीमा झगडा गरेको साथीसँग भनेको होइन, शैतानिक कुराहरू होइन, दुष्ट आत्मामाथि विजय हुनको लागि चाहिँ हामीलाई चाहिँ के त अभिषेकको आवश्यकता पर्दछ। र पवित्र आत्मासँग सङ्गति गर्नको लागि पनि हामीलाई के चाहिन्छ? अभिषेक हुनु एकदमै जरुरी छ। र परमेश्वरको सेवकाईमा चाहिँ हामी एकदम पूर्ण रूपमा चाहिँ हामी सुसज्जित हुनको लागि पनि हामीलाई के आवश्यकता पर्छ? अभिषेक आवश्यकता पर्दछ। अब अर्को कुरो, अघि हामीले आशिषको कुरा गऱ्यौँ, हामी अरूको लागि आशिषको कारण बन्नको लागि अभिषेक चाहिन्छ भन्यौँ। त्यो कस्तो विषयमा भन्दाखेरि त्यसमा हाम्रो कर्तव्य के के छन् भन्दाखेरि हामीले के गर्नु पर्यो? अरूको बिचमा चाहिँ परमेश्वरको साक्षी हामीले देखाउनुपर्छ हाम्रो जीवनबाट। अनि विशेष गरिकन युएमा चाहिँ स्पेसली यहाँ हामी छौँ, अनि यहाँनिर चाहिँ हामी विशेष गरिकन खुल्लम खुल्ला हामी सुसमाचार सुनाउन गाह्रो छ। बाइबल हामी कतिचोटि घरेलु सङ्गतिमा बाइबल त हामी खोल्नलाई गाह्रो पर्छ, मोबाइलबाट हेर्छौँ। तर त्यो बेलामा हामीले परमेश्वरको प्रचार हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट, हाम्रो जीवनबाट चाहिँ हामी के त परमेश्वरको बारेमा हामीले बताउन सक्छौँ। अब हामीले येशू ख्रीष्ट चाहिँ दुईजना चोरको बिचमा क्रुसमा टाँगिनु भएको कुरा हामी सबैलाई थाहा छ। त्यहाँनिर चाहिँ एउटा दुई, पहिला त सुरुमा के भनेछ भने लुकाको पुस्तकमा है, दुईटा चोरले पनि खिसी गरेको थियो नि त होइन, त्यहाँ शत्रुहरूले पनि खिसी गरेको थियो, निन्दा गरेको, थुकेको थियो, पिटेको थियो, सबै कुरा गरेको थियो। त्यो चोरहरूले पनि, अनि मर्कुसमा चाहिँ डाकु भनेको छ, त्यो डाकुहरूले पनि खिसी गरेको थियो सुरुमा। तर पछि एउटाको हृदय कसरी परिवर्तन भयो? किन परिवर्तन भयो? कसरी परिवर्तन भयो? किनकि त्यहाँ येशू ख्रीष्टको व्यवहारलाई देखेर। क्रुसमा टाँगिनु भएको छ, शिरमा काँडाको मुकुट छ, अब एकदमै त्यहाँ सतावट भएको, त्यस्तो बावजुद पनि उहाँले के भन्नुभयो? पिता यिनीहरूले के पनि जानेको छैनन्, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। त्यति एउटा शब्द बोल्दै गर्दा त्यो डाकुले सुन्यो। त्यो कुराले, त्यो सानो एउटा वाक्यले गर्दा पनि त्यो एउटा डाकुले के त हृदय परिवर्तन गरेको छ। त्यति बेला नै उसले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गरेको कारणले ऊ स्वर्गमा पुगेको छ। त्यो कारणले प्रियहरू, हामीले बोल्ने शब्दहरू हामीले एकदम विचार गरेर बोल्नुपर्छ। हामीले काम गर्ने कम्पनीमा, हाम्रो एकोमोडेसनमा, हामी बस्ने उठ्ने सबै ठाउँमा हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनबाट हामीले देखाउनु जरुरी छ। अनि तपाईँको सानो एउटा व्यवहार, सानो एउटा बोलीले पनि त्यो व्यक्तिले चाहिँ उद्धार पाउन सक्छ। हालेलुया। दोस्रो शमूएल 11 अध्यायलाई चाहिँ एउटा याद गर्नु होला, कालो अध्याय पनि भन्छ। किन भन्छ भन्दाखेरि दाउद चाहिँ के त अभिषेक जनबाट के त पतनको बाटोमा हिँडेको थियो व्यभिचारको कारणले गर्दा। त्यो कारणले गर्दा दोस्रो शमूएल 11लाई चाहिँ कालो अध्याय पनि भनेर भन्ने गरेको हामी पाउँदछौँ। अनि दाउदको कमजोरी यही मात्र थियो कि उसको चाहिँ स्त्री मोह र अभिलाषा दाउदको एउटै मात्र कमजोरी थियो। अनि उसले चाहिँ अर्को कुरा के त व्यवस्था अनुसार बहुविवाह नगर्नु भन्ने कुरा थियो, त्यहाँनिर उसले बहुविवाह पनि गरेको छ, थुप्रै श्रीमतीहरू पनि ल्याएको छ र अर्को कुरो उसले व्यभिचार पनि गरेको छ। अनि दाउदले चाहिँ आफ्नो अघि सिम्सोनले पनि बसमा राख्न सकेको थिएन, अनि दाउदले पनि आफ्नो शारीरिक अभिलाषाको विरोध गर्न सकेन। त्यो चाहिँ उसको पछि राजा भइसकेको कुराहरू है। तर आज म तपाईँको बिचमा ल्याएको कुरा चाहिँ दाउद चाहिँ राजा त्यत्तिकै भएको थिएन, तर अब यतिकैमा त्यो टुकेको छैन। दाउदले त्यो व्यभिचार गर्यो सबै कुरा, तर उसले फेरि के त एकदमै साँचो पश्चाताप गरेको कारणले गर्दा परमेश्वरले उसलाई के गर्नुभएको छ, फेरि क्षमा गर्नुभएको छ। अनि उसको सिंहासन चाहिँ खोज्नु भएको छैन, साउलबाट जस्तो सिंहासन त खोज्नु भएको छैन, तर पनि त्यसको कन्सिक्वेन्सेस, त्यसको प्रभाव चाहिँ उसको परिवारले भोग्नै परेको थियो। अनि दाउदको चाहिँ एकदमै असल अनि प्रबल, एकदमै सकारात्मक अनि पोजिटिभ अनि पावरफुल उसको चाहिँ बानीहरू के थियो भन्दाखेरि उसले हरेक कुरामा चाहिँ के त परमेश्वरलाई नै प्रायोरिटी दिने गर्थ्यो। त्यो कारणले गर्दाखेरि अनि दाउदले चाहिँ यत्तिकै राजा भएको थिएन, उसले धेरै नै सङ्घर्षहरू खप्नु परेको थियो। अनि उसले परमेश्वरबाट उसले पाएको त्यो प्रतिज्ञालाई, त्यो अभिषेकलाई उसले के त पूर्ण एकदम विश्वस्तको साथ उसले चाहिँ पक्रेर राखेको थियो, जसले गर्दा उनी चाहिँ पछि गएर ऊ ठुलो एउटा प्रख्यात राजा भएको थियो है। अनि 40 वर्षसम्म चाहिँ उसले राज्य गरेको कुरा हामी पाउँदछौँ। त्यो कारणले प्रियहरू, आज तपाईँको बिचमा मैले यो दाउदको विषयमा ल्याउनुको कारण अनि अभिषेकलाई पक्रिराख्नुको कारण चाहिँ तपाईँको बिचमा ल्याउनुको कारण चाहिँ के भन्दाखेरि आज हामी धेरैजनाले अभिषेक पाएर पनि हामी त्यो कुरालाई जानेका हुँदैनौँ, अनि त्यो कुरालाई हामीले प्रयोग गरेका हुँदैनौँ, त्यो कुरा अनुसार हामी जिरहेका हुँदैनौँ। खोइ त भने होइन, अब नयाँ जन्म पाएको भन्छ, खोइ त भने परमेश्वरको काम हाम्रो जीवनबाट भएको होइन। त्यो मतलब के हो त? छैन। तपाईँले परमेश्वरको आत्मालाई त्यो काम गर्न दिनुभएकै छैन तपाईँको जीवनमा। अघि त्यहाँ बहिनीले भन्नुभयो नि होइन, कति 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 समयसम्म उहाँले के दबाई नै खानु परेको छैन, किनकि परमेश्वर पवित्र आत्माले चाहिँ उहाँलाई त्यो आफ्नो हृदयलाई बसमा राख्ने कुरा, त्यो शक्ति सामर्थ्य दिनुभएको थियो। अनि उहाँले चाहिँ के त पवित्र आत्मालाई कन्ट्रोल गर्न दिनुभएको छ। अनि हामीले हाम्रो जीवनलाई पनि पवित्र आत्मालाई, परमेश्वरलाई चाहिँ कन्ट्रोल गर्न दिनुपर्छ प्रियहरू। अनि त्यो भयो भने अवश्य पनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू पुरा हुन्छ। कतिजना मान्नुहुन्छ तपाईँहरूमा परमेश्वरको अभिषेक छ भनेर? अझै पनि शङ्का छ? हात नउठाउने सबै बप्तिस्मा नलिएकोहरू हो होइन? जुन दिनदेखि हामीले येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेर बप्तिस्मा लियौँ, त्यो दिनदेखि परमेश्वरको आत्मा हामी सबैमा छ, तर हामीले त्यो आत्मालाई हाम्रो जीवनमा कन्ट्रोल गर्न दिनुपर्छ। हालेलुया। अनि दाउदले जस्तै धैर्यता गर्नुहोस्, धैर्यता गर्नुहोस्, नआत्तिनुहोस्। शैतानले त्यो अभिषेकलाई खोजेर लान खोज्छ, तपाईँ सफल भएको शैतानले देख्न चाहँदैन। अनि हामी होसियार हुनुपर्छ। यो वर्ष के छ अरे हाम्रो होसियार हुने कुराहरू धेरै कुरामा छन्, होसियार हुने कुराहरू। अनि आज चाहिँ सानो एउटा अंश मात्रै तपाईँको चाहिँ हामीले पाएको अभिषेक, परमेश्वरबाट पाएको प्रतिज्ञालाई चाहिँ हामीले थामेर राख्नुपर्छ। आज एकछिन पनि हामी नसुतौँ भनेछ नि त होइन? पहिलो थेसलोनिकी 5:6 के छ, नसुतौँ भने एकछिन पनि हामी छोटो समय पनि निदायौँ भने तपाईँको त्यो आशिषलाई, त्यो अभिषेकलाई, परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको त्यो उद्देश्यलाई के त शैतानले खोसेर लैजान्छ। त्यो कारणले गर्दाखेरि हामी नसुतौँ, हामी जागा बसौँ। अनि सबैभन्दा इम्पोर्टेन्ट हामी धैर्य गरौँ, परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। हालेलुया। अनि प्रार्थनामा जाँदै गर्दाखेरि अब हामी विश्वास गर्नु पर्यो नि त। पहिलो कुरो, यदि हामीमा अभिषेक छ भने अभिषेकले के के हुने रहेछ? जुवाहरू भाँचिँदो रहेछ नि त। हालेलुया। रोग बिमारहरू के हुँदो रहेछ? निको हुँदो रहेछ। थिचोमिचोमा परेकाहरू बन्धनहरू के हुँदो रहेछ? जुवाहरू के हुने रहेछ? अनि हामी सबैजना के हो आज कस्तो व्यक्ति भेला भएको छौँ? अभिषेकजनहरू। ती सबै जुवाहरू आज के हुनेछ? हालेलुया।